एउटा महत्त्वपूर्ण विषयमा आज हामी गइरहेका छौँ। त्यो के त भन्दा हामी चाहे सुसमाचार प्रचार गरौँ, चाहे शिक्षा दिउँ, हामी वास्तवमै परिणामभन्दा पनि फल चाहन्छौँ, अथवा कार्य सम्पादन मात्रै होइन, फल चाहन्छौँ। है, हाम्रो सेवकाई प्रभावकारी होला, राम्रोसँग हामीले कार्य सम्पादन गरेको होला, ठिक छ, आमेन। तर हामीले फलको पनि चाहना गर्छौँ। त्यसले जीवनहरू परिवर्तन गरोस्, मानिसहरूले उद्धार पाउन् र यी सबै कार्यका लागि पवित्र आत्मा नै हुनुहुन्छ जसले मानिसको जीवनमा कार्य गर्नुहुन्छ। हामी केवल सेवकहरू हौँ, केवल हामी उहाँका कारिन्दा हौँ र कार्य गर्ने पवित्र आत्मा हुनुहुन्छ। यसर्थ हामी आज पवित्र आत्माको बारेमा अध्ययन गर्दैछौँ। केही बेर पवित्र आत्माको कार्यहरूबारे हामी अनभिज्ञ छैनौँ र धेरै अगाडि परमेश्वरले मानिसहरूसँग निरन्तर सङ्घर्ष गर्दै आउनुभएको हो। अर्थात् परमेश्वरको आत्माले मानिसहरूसँग सङ्घर्ष गर्दै आउनुभएको हो। सधैँ नै परमेश्वरको आत्माले मानिसहरू बीचमा सङ्घर्ष गर्दै आउनुभएको छ। धेरै अगाडि उत्पत्ति किताब 6 अध्याय 3 पदमा हामी लेखेको पाउँछौँ कि जब संसारमा मानिसहरू जलप्रलय अघिको जुन अवस्था हो, ठुलो सङ्ख्यामा मानिसहरू थिए, चारैतिर वृद्धि भएका थिए। तर मानिसहरूको गतिविधि देखेर प्रभु साह्रो दिक्क मान्नुहुन्थ्यो। त उहाँले सङ्घर्ष गरिरहनु भएको थियो, विभिन्न जनहरू मार्फत, प्रियहरू मार्फत उहाँले सङ्घर्ष गरिरहनु भएको थियो। तर उहाँले भन्नुभयो 3 पदमा, अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। त प्रभु पनि थाक्नुहुन्छ कहिलेकाहीँ, जब मानिसहरूको जुन दुष्टता हो, जुन किसिमको अधर्म हो, जो निरन्तर जारी रहन्छ, र परमेश्वर पनि थाक्नुहुन्छ। त उहाँले भन्नुभयो, मेरो आत्मा सधैँ सङ्घर्ष गर्दैन मानिसहरूसँग, अथवा अब सीमा नागिसकेको अवस्था हो। र यस प्रकारले हामी देख्छौँ मानव जातिको सृष्टि भए यता र मानिसको पतन भए यता मानिसले गरिरहेका गतिविधिमा परमेश्वर पटक्कै खुसी हुनुहुन्न थियो। निरन्तर मानिसले परमेश्वर विरुद्ध पाप गरिरह्यो, उहाँलाई दुखी पारिरह्यो, उनीहरूको अधर्म र अभक्ति संसारमा बढिरह्यो र त्यस बीचमा पनि परमेश्वरले छोड्नु भएन है। त्यस बीचमा परमेश्वरले निरन्तर चाहिँ मानिससँग सङ्घर्ष गरिरहनुभयो, परमेश्वर आत्माले है। यसर्थ मानिसहरूसँग सङ्घर्ष गर्ने कार्य पवित्र आत्माले गर्नुहुन्छ है। यो ज्यादै महत्त्वपूर्ण सत्यता हो है। र हाम्रो बिन्ती र आग्रह होइन मानिसको उद्धार हुनुमा, मानिसले मुक्ति पाउनमा वा मानिसको जीवन परिवर्तन हुनुमा हाम्रो बिन्ती र आग्रह होइन, तर पवित्र आत्माको सङ्घर्ष आवश्यक छ, पवित्र आत्माको काम जरुरी छ, जुन काम चाहिँ उहाँले गर्दै आउनुभयो। तैपनि एउटा सीमा थियो, जुन सीमापछि परमेश्वर पृथ्वीमा जलप्रलय ल्याउनु भयो र सारा विश्वलाई नष्ट गर्नुभयो। नोह र उनको 8 जनाको सम्पूर्ण जनसङ्ख्या 8 जनाको जुन परिवार हो, उनीहरू बाहेक अरू सबै नष्ट गरिए। त पवित्र आत्माले बारम्बार सङ्घर्ष गर्दै आउनुभएको छ आज पनि। र हामी सचेत हुनु जरुरी छ, किनभने पवित्र आत्मा नै हुनुहुन्छ मानिसको जीवन परिवर्तन गर्ने। र पवित्र आत्माको कुरा पनि नसुन्दा, पवित्र आत्माको इच्छा पालन नहुँदा परमेश्वरले नयाँ निर्णय गर्न सक्नुहुन्छ। र पवित्र आत्माले अरू थुप्रै कार्य गर्नुहुन्छ। आज पवित्र आत्मा संसारमा क्रियाशील हुनुहुन्छ र संसारमा जुन दुष्टको पनि शासन आउँदैछ, जसलाई ख्रिस्ट विरोधी भनिन्छ, ख्रिस्ट विरोधीको शासन आउँदैछ, जसलाई झुटा ख्रिस्ट पनि भनिन्छ। उनी सिधै ख्रिस्टको विरोध गर्दै आउँदैन, तर उसले आफूलाई मसीह भन्दै आउँछ। यसका ऊ फल्स क्राइस्ट हो र फल्स क्राइस्टलाई रोकिराख्ने पनि उही पवित्र आत्मा हुनुहुन्छ। यसर्थ पवित्र आत्माको काम आज प्रमुख छ, महत्त्वपूर्ण छ। यसर्थ हामीहरू फल चाहन्छौँ, केवल परिणाम मात्रै होइन, एउटा रिजल्ट मात्रै होइन, कि एउटा कार्य सम्पादन मात्रै होइन, तर हामी परिणाम फल चाहन्छौँ कि मानिसहरूले उद्धार पाउन्, मानिसहरूले चाहिँ मानिसको जीवन परिवर्तन होस्। र यसका लागि हाम्रो आग्रह बिन्ती त्यो पनि महत्त्वपूर्ण छ। हामी कसरी मानिसहरूलाई बोलाउँछौँ त्यो निकै महत्त्वपूर्ण छ। कसरी हामी इन्भाइट गर्ने, कसरी हामी मानिसहरूलाई बोलाउने ख्रीष्टमा, यो निकै महत्त्वपूर्ण कुरा हो। तर त्यो पर्याप्त होइन। तर पवित्र आत्माको सङ्घर्ष महत्त्वपूर्ण छ, उहाँको कार्य महत्त्वपूर्ण छ, जुन कार्य उहाँले अघिदेखि गर्दै आउनु भएको छ। र त्यति मात्र होइन, पवित्र आत्माले अर्को महत्त्वपूर्ण कार्य के गर्नुभएको छ भन्दा संसारमा आउने जुन ख्रीष्ट विरोधी हो त्यो आउनेवाला छ। दानियलले सानो सिंह भनेको छ र त्यो सानो सिंह जसमा चाहिँ नि दुईटा आँखा थिए, अचम्म कुरा, र त्यसका ठुला मुख थिए र परमेश्वरको विरुद्धमा, आफूभन्दा माथिका व्यक्तिको विरुद्धमा ठुला ठुला आलोचनाहरू, ठुला ठुला टिप्पणीहरू अथवा विरोधको कुराहरू गर्ने, त्यसो गरेर उनी नामुद थिए। है, तपाईँ दोस्रो थेसलोनिकी 2 अध्याय 7 पद हेर्नु। दोस्रो थेसलोनिकी 2 अध्याय 7 पदमा लेखिएको छ कि कसरी यस दुष्टको आगमन हुन लागेको हो त यसको आगमनलाई रोक्ने कार्य चाहिँ नै पवित्र आत्माले गरिरहनु भएको छ। र हामी पाउँछौँ 7 पदमा अनि 6 पददेखि हामी पढौँ। अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ। अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ। यसर्थ पवित्र आत्माले ज्यादै महत्त्वपूर्ण काम गरिरहनु भएको छ। आज त्यो दुष्टलाई रोकिराख्ने काम पनि उहाँले गरिरहनु भएको छ। है, ख्रीष्ट विरोधीको आत्माले अहिले पनि काम गरिरहेको छ। अहिले पनि त्यो आत्मा संसारमा छ। हेर्नुहोस्, मानिसको प्रवृत्ति तपाईँ हेर्नुहोस्, मानिस कति छिटै विद्रोह गर्छ, कति छिट्टै मानिसले ठुला ठुला मुख बाउँछ। अहिले तपाईँ मेरो न्युजहरूमा तपाईँ युट्युबहरूमा तपाईँ देख्नुहुन्छ कि कसरी सरकारको विरुद्धमा ठुला ठुला मुख बाहिरहेका हुन्छन्, होइन? हाम्रै काठमाडौँमा होला वा विभिन्न राष्ट्रमा होला, यो खालको स्पिरिटले काम गर्दछ। त्यो विद्रोहको आत्मा, ठुला ठुला मुखहरू छन् मानिसका, है? टाउको सानो छ तर मुख चाहिँ विशाल छ, है त। र यस किसिमको चाहिँ नै आत्माले संसारमा काम गरेको छ। र त्यो जुन मूल व्यक्ति हो त्यसको आगमन हुँदैछ, जो चाहिँ दानियलले बताएको छ कि 10 सिंहहरूमध्येबाट उदाउने जुन सानो सिंह हो, त्यो सानो सिंहको उदयपछि 3 सिंह पुर्लुकै उखिल्ले, जरैदेखि उखिल्ले, र त्यस सिंहमा ठुला ठुला, मतलब त्यस सिंहमा हेर्ने आँखाहरू थिए र ठुला ठुला कुरा गर्ने मुखहरू थिए। तर त्यो आउँछ, उसले परमेश्वरको विरुद्धमा ठुला ठुला कुरा गर्नेछ र ख्रीष्टका जनहरू, परमेश्वर जनहरू विरुद्ध ज्यादै डरलाग्दो गरी उसले सतावट ल्याउनेछ। र त्यसको आगमनसँगै प्रभुको जनहरूको दुःखदायी दिनहरू सुरु हुन्छ। तर त्यसलाई रोकिराख्ने पनि उही पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा बाइबलको महत्त्वपूर्ण शिक्षा हो। पवित्र आत्मा त्रिएक परमेश्वर एक व्यक्तित्व हो र जसलाई हामीले उद्धारको दिनमा प्राप्त गर्छौँ। जब हामी आफ्नो पापप्रति पश्चाताप गर्छौँ, ख्रीष्ट येशूमा विश्वास गर्छौँ, त्यस दिन नै हामीमा पवित्र आत्मा छापको रूपमा रहनुहुन्छ। एफिसी पुस्तक 1 अध्यायको 13 पदले त्यो भनेको छ र त्यो छाप चाहिँ उद्धारको दिनसम्म रहन्छ, अथवा त्यो छाप चाहिँ हाम्रो उद्धारको बैना स्वरूप हामीले पाउँछौँ। है, हुलाक टिकटमा छाप मारेपछि त्यो गन्तव्यमा पुग्छ र त्यो छाप चाहिँ मेटिएर जाँदैन। पवित्र आत्माको वासस्थान पनि थाहै हो, हराउँदैन र उद्धार पाएको मानिसले मुक्ति गुमाउँदैन। र यस प्रकारले हामी देख्छौँ पवित्र आत्माको वासस्थान हामीमा छ र पवित्र आत्मा यस प्रकारले विश्वासीहरूको निम्ति र संसारको निम्ति महत्त्वपूर्ण काम गर्नुहुन्छ र उहाँले दुष्टलाई रोकिराख्ने काम गरिरहनु भएको छ। यसरी रोकी ख्रिस्ट विरोधीलाई रोक्ने व्यक्ति अथवा रोक्ने कार्य यो वा त्यो कोही नभएर पवित्र आत्माले नै गरिरहनु भएको हो। कतिले के भन्ला, कतिले के भन्ला, तर रोकिराख्नेवाला चाहिँ पवित्र आत्मा हो। र जब पवित्र आत्मा विश्वासीहरूसँगै माथि जानुहुन्छ ख्रिस्टको आगमनमा, त्यसपछि भने संसारमा उसलाई रोकिराख्ने कोही हुन्न। र ख्रिस्टको विरुद्धमा अघि बढ्ने झुटा ख्रिस्ट, फल्स क्राइस्ट, उसले आफूलाई मसीह भन्छ, यसकारण फल्स क्राइस्ट हो। क्राइस्ट त क्राइस्ट, तर फल्स क्राइस्ट, रियल क्राइस्ट होइन। र उसको आगमन हुनेछ र उसको आगमनसँगै संसार स्थिति फरक हुन्छ। आजको जुन व्यवस्था, आजको जुन किसिमको जुन एउटा अवस्था छ, सिस्टम छ, यी सब समाप्त हुन्छ। एकाएक सारा विश्व चाहिँ डिसअर्डरमा जान्छ। ओल्ड डिसअर्डरलाई अर्डरमा ल्याउन, ओल्ड अर्डरमा ल्याउन यिनले दाबी गर्नेछ, यिनले ठुला ठुला कुरा गर्नेछ, सारा विश्व नतमस्तक हुन्छ। यस कारणले पनि कि उनले अचम्म अचम्मका चिन्ह र चमत्कारहरू गर्ने क्षमता राख्दछ र उसले ठुला ठुला कुरा गर्दछ, सारा विश्व नतमस्तक हुन्छ। र इसरायलीहरूले त उनलाई मसीह नै ठान्नेछन्, धेरै मानिसहरूले मसीह ठान्नेछन्, तर त्यसले एकपछि गर्दै अर्को धोका ल्याउनेछ र सारा विश्वलाई त्यसले दुःख दिनेछ, कष्ट दिनेछ। उनको कारणले सारा विश्व प्रताडित हुन्छ र त्यसलाई रोकिराख्ने कार्य पनि उही पवित्र आत्माले गरिरहनु भएको छ। त्यति मात्र होइन, पवित्र आत्माले मानिसहरूलाई पश्चातापको लागि महत्त्वपूर्ण काम गर्नुहुन्छ। है, हाम्रो बिन्ती वा आग्रह महत्त्वपूर्ण छ, निश्चितै रूपमा हो, तर मूलत त्यो होइन। मूलत पवित्र आत्माको दोषी ठहराउने कार्य महत्त्वपूर्ण छ। चाहे सुसमाचार सुनाउँछौँ, चाहे परमेश्वर वचन सुनाउँछौँ, त्यसले मानिसहरू बीचमा प्रभावकारी रूपमा काम होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। सबै विश्वासी जनहरूले प्रचारकको लागि प्रार्थना गर्नुपर्छ। प्रचारकको लागि हामीले अनुग्रह माग्नुपर्छ ताकि प्रभुले चलाउनु भएको होस्, प्रभावकारी सेवकाई होस्, मानिसहरूले उद्धार पाऊँ। हामी यूहन्ना 16:7-11 हामी पढ्नेछौँ। यूहन्ना 16:7-11 खण्ड हामी पढ्नेछौँ कि यहाँ लेखिएको छ कि कसरी उहाँले दोषी ठहराउने कार्य गर्नुहुन्छ, मानिसहरू बिचमा कन्भिक्सन ल्याउनुहुन्छ। जबसम्म मानिसमा कन्भिक्सन हुँदैन, म दोषी हुँ, म पापी हुँ, म बदमास, म मूर्ख हुँ भन्ने कुरा जबसम्म मानिसले स्वीकार गर्दैन तबसम्म उसले पश्चाताप गर्दैन। त त्यसरी कन्भिक्सन गराउने चाहिँ नै कसले गर्दछ, त्यो कार्य कसले गर्दछ? र हामी यूहन्ना 16:7-11 हामी हेर्नेछौँ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइन भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। जब उहाँ आउनुहुन्छ त उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्, धार्मिकता विषयमा किनभने म मेरा पिता कहाँ जान्छु अनि तिमीहरूले मलाई फेरि देख्दैनौ, न्यायको विषयमा किनभने यस संसारको शासकको न्याय गरिएको छ। यस प्रकारले पवित्र आत्माले एकपछि गर्दै महत्त्वपूर्ण विषयहरूमा मानिसहरूलाई दोषी ठहराउनुहुन्छ। पापको विषयमा किनकि मानिसहरूले अविश्वास गरेका छन्, ख्रिस्टलाई इन्कार गरेका छन् र त्यस कुरामा परमेश्वरले वा पवित्र आत्माले मानिसहरूलाई दोषी ठहराउनुहुन्छ। जबसम्म एउटा व्यक्ति चाहिँ आफ्नो पापमा कन्भिक्टेड हुन्न, आफू दोषी ठहरिएको महसुस हुँदैन, हृदयमा त्यो प्रबल त्यो चाहिँ निश्चयता हुन्न कि म दोषी नै हुँ, अनन्त विनाशको योग्य छु, तबसम्म कसले पश्चाताप गर्छ? म ठिकै छु, म राम्रै छु, त मैले पश्चाताप गर्नु पर्यो किन? कि जबकि मैले पाप गरेको मलाई महसुस छैन। तर मानिसहरूलाई पापको निम्ति कायल गराउने वा कन्भिक्सन गराउने पवित्र आत्मा नै हो। यसर्थ हामीले हाम्रा प्रचारहरूको लागि वा हाम्रो साक्षी दिने कार्यहरू जहाँ जहाँ हामी सिकाउने कार्य गर्छौँ, कि पवित्र आत्माको सहायता बिना त्यो व्यर्थ हुन्छ। उहाँले कन्भिक्सन ल्याउनुपर्छ। त्यसै गरी धार्मिकताको विषयमा उहाँले के गर्नुहुन्छ? दोषी ठहराउनुहुन्छ है। ख्रीष्टमा परमेश्वरको पवित्र स्तर हो धार्मिकता भनेको। ख्रीष्टमा परमेश्वरको पवित्र स्तर, अर्थात् धार्मिकता भनेको परमेश्वरको स्तर हो, नैतिक स्तर, स्ट्यान्डर्ड। त्यो लेभलमा हामी छैनौँ। त्यो लेभलमा नपुग्नु नै के हो त? हामी अधर्मी हौँ अथवा हामी धार्मिकताको योग्य छैनौँ र हामी दोषी छौँ, विनाश योग्य छौँ। यसरी धार्मिकताको विषयमा पनि उहाँले दोषी ठहर्याउनुहोस्। त पापी छस्, त धर्मी होइनस्, त परमेश्वरको योग्य छैनस्, त्यो स्ट्यान्डर्डमा छैनस्, त अनन्त विनाश योग्य छस्। यस कार्य केवल पवित्र आत्माले गर्नुहुन्छ र पवित्र आत्माको कन्भिक्सन नभएसम्म एउटा व्यक्तिले पश्चाताप गर्दैन। न्यायको विषयमा अर्थात् शैतानको न्याय गरिएको छ। सबै जसले शैतानलाई पछ्याउँदछ उसको न्याय गरिनेछ, ऊ दोषी हुनेछ, ऊ न्यायमा पर्नेछ। यस विषयमा पनि उसलाई कन्भिक्सन गराइन्छ, उसलाई दोषी ठहराइन्छ, कायल पारिन्छ। यसर्थ पापको, धार्मिकताको र न्यायको विषयमा पवित्र आत्माले कायल पार्नुहुन्छ। यसर्थ हाम्रो प्रचार व्यर्थ हुन्छ जबसम्म हाम्रो प्रचारमा पवित्र आत्माको सहायता हुन्न, हाम्रो सेवकाईमा उहाँको सहायता हुन्न। र त्यस्तै गरी पवित्र आत्मा अर्को महत्त्वपूर्ण कार्य पनि गर्नुहुन्छ है। उहाँले मानिसहरूलाई क्रुसमा टाँगिएको र बौरी उठ्नुभएको ख्रीष्टलाई देखाउनुहुन्छ। क्रुसमा टाँगिएको र बौरी उठ्नुभएको ख्रीष्टलाई देखाउने कार्य उहाँले गर्नुहुन्छ है। त मानिसहरूलाई ख्रीष्टतर्फ डौर्याउने काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माले कहिल्यै पनि आफ्नो बढी बढाइ गर्नुहुन्न। सधैँ उहाँले ख्रीष्टको बारेमा बोल्नुहुन्छ, सधैँ उहाँले ख्रीष्टको विषयमा गवाही दिनुहुन्छ। तपाईँ यूहन्ना 15:26 पद हेर्न सक्नुहुन्छ। यूहन्ना 15 अध्यायको 26 पदमा, तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ, त उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। हेर्नुहोस्, पवित्र आत्माले ख्रीष्टको विषयमा गवाही दिनुहुन्छ। ख्रीष्टको के विषय? ख्रीष्टले ल्याउनु भएको त्यो मुक्तिको विषय, जसमा कि उहाँले सबैको निम्ति प्रायश्चित हुने कार्य गर्नुभयो, क्रुसमा बलिदान हुने कार्य गर्नुभयो र तेस्रो दिन फेरि बौरी उठ्नुभयो। र ख्रीष्ट येशू जो हामी सबैका लागि प्रायश्चित बलिदान बलि हुनुभयो वा मर्नुभयो र फेरि विजयका साथ बौरी उठ्नुभयो। उहाँको च्याल रित्तो थियो। जब आइतबारको बिहान चेलाहरू हेर्न गए, उहाँको च्याललाई रित्तो थियो। अघि उनलाई जानकारी गराइयो कि येशूको च्यान रित्तो छ र उनी च्यान भित्रै गएर उसले मजाले हेरे, त्यहाँ येशूको लास थियो र च्यानको ढोका कसैले खोलेको होइन। च्यानको ढोका बन्द गरेकै अवस्थामा पनि उहाँको लास थिएन। स्वर्गदूतहरूले च्यानको ढोका खोलेर स्त्रीहरूलाई हेर्ने अवसर पनि दिएका थिए। त उहाँको चिहानको ढोका बाहिर अथवा जुन ढोका थियो त्यसमा लगाइएको छाप, रोमी सरकारको छाप, त्यसलाई तोड्दै कसैले त्यो चिहानको ढुङ्गा उगारेन। चिहान रित्तो थियो किन ख्रीष्ट बौरी उठ्नुभयो। यस प्रकारले पवित्र आत्माले यसरी कार्य गर्नुहुन्छ कि पवित्र आत्माले ख्रीष्टलाई देखाउनुहुन्छ। तसर्थ हाम्रो प्रचारमा, हाम्रो शिक्षामा, हाम्रो सेवकाईमा पवित्र आत्माको काम आवश्यक छ। उहाँले देखाउनुपर्छ व्यक्तिहरूलाई कि मसीहलाई देखाउनु पर्ने हुन्छ उहाँले। र प्रेरित 5:30-32 पनि हेर्ने छौँ हामी, प्रेरित 5:30-32 पदमा। र यस प्रकारले पवित्र आत्माको महत्त्वपूर्ण भूमिका छ हाम्रो सेवकाईमा, हाम्रो जीवनमा है। यसर्थ हामी प्रभुलाई धन्यवाद दिउँ कि हामी एक्ला छैनौँ, हाम्रो सेवकाईमा साथ दिने पवित्र आत्मा हुनुहुन्छ। यदि पवित्र आत्मा हाम्रो साथ हुनुहुन्छ, पक्ष हुनुहुन्छ भने हामी होसियार हुनुपर्छ कि हामी प्रभुको काम गर्ने कार्यमा प्रभुको आशिष छ, प्रभुको सहायता छ, प्रभुको त्यहाँ आमेन छ है। त्यस कुरामा हामी सजग हुनुपर्छ, हामीले त्यो कुरा महसुस गर्नुपर्छ। पुस्तक प्रेरितको 5 अध्याय 30-32 पदमा हामी पढ्छौँ, हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनुभयो, जसलाई तपाईँहरूले रुखमा झुन्डाई मार्नुभयो।
उहाँलाई नै परमेश्वरले आफ्नो दाहिने हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो, इस्राएललाई पश्चाताप र पापहरूको क्षमा दिनलाई। अनि यी कुराहरूको विषयमा हामी साक्षी छौँ। अनि यही प्रकारले पवित्र आत्मा पनि, आमेन, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ, उहाँको आज्ञा पालन गर्नेलाई वा विश्वास गर्नेलाई दिनुभएको छ। के दिएछ? पवित्र आत्मा। हामी मात्र गवाही होइन, पवित्र आत्मा गवाही हो। त हामी प्रचार जसरी गर्छौँ, शिक्षा दिन्छौँ, त पवित्र आत्माले यदि कार्य गर्नुभयो, साथ दिनुभयो भने त्यसले प्रभावकारी कार्य गर्दछ। त्यसले जीवनमा, विश्वास र जीवनमा आशिष ल्याउनेछ, सुन्नेहरूको जीवनमा आशिष ल्याउनेछ। त्यति मात्र होइन, पवित्र आत्माले अर्को महत्त्वपूर्ण काम पनि गर्नुहुन्छ। त्यो के हो त? त उहाँले मानिसहरूलाई ख्रिस्टमा आउन आग्रह गर्नुहुन्छ, मानिसहरूलाई बोलाउनुहुन्छ व्यक्तिहरू मार्फत, कुनै तरिकाले। र हामी प्रकाश 22:17 पद पनि पढ्नेछौँ। प्रकाश 22 अध्यायको 17 पद कि पवित्र आत्माले सधैँ यो कार्य गर्नुहुन्छ। आत्मा र दुलहीले भन्नुहुन्छ आओ, जसले सुन्छ उसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। आत्मा र दुलही, आत्मा पवित्र आत्मा, दुलही मण्डली। मण्डलीको महत्त्वपूर्ण काम के हो त? ख्रिस्टको साक्षी बन्ने हो, ख्रिस्टको बलिदान र बौरी उठाएको सन्देश दिने हो। र यस कुरामा पवित्र आत्मा पनि साक्षी हुनुहुन्छ अथवा पवित्र आत्मा पनि सहकार्य गर्नुहुन्छ। यसर्थ हाम्रो बिन्ती आग्रह होइन, तर पवित्र आत्माको कार्य महत्त्वपूर्ण छ, पवित्र आत्माको सङ्घर्ष महत्त्वपूर्ण छ, उहाँले गर्ने त्यो जुन कन्भिक्सन हो त्यो महत्त्वपूर्ण छ। र उहाँले जुन क्रुस देखाउने कार्य गर्नुहुन्छ, बलिदान ख्रिस्टको मृत्यु र बौरी उठाइ हो, त्यो देखाउने कार्य महत्त्वपूर्ण हुन्छ। उहाँले नै मानिसहरूलाई ख्रिस्टमा आउन आग्रह गर्नुहुन्छ, आमन्त्रण गर्नुहुन्छ। त्यो उहाँले मानिसहरूलाई बोलाउनुहुन्छ र मानिसहरूले त्यो बोलावट थाहा गर्छन्, मानिस आउनु जरुरी छ। र यसरी मानिसलाई सत्यतामा डोर्याउने कार्य मूलभूत रूपमा पवित्र आत्माले गर्नुहुन्छ। हामी पवित्र आत्मामा विश्वास गर्छौँ। कतिले भन्छन् हामी पवित्र आत्मामा विश्वास गर्दैनौँ। कसले भन्यो? नबुझिकन बोल्नु त हुँदैन। त कतिजनाको तात्पर्य के त भन्दा पवित्र आत्मामा विश्वास गर्नु भनेको, पवित्र आत्मा मान्नु भनेको चाहिँ अन्य भाषा बोल्नु हैन, एकैचोटि ठुलो गडगडाहटमा हैन अगमवाणी बोल्नु हैन, र पवित्र आत्माकै कार्य भनिने ताम्ने भयो, लडीबुडी गर्ने भयो, चाहिँ हाँस्ने भयो, यी सबै गतिविधि गर्नु चाहिँ पवित्र आत्माले मान्नु भन्ने कतिको व्याख्या छ। यो गलत हो, सरासर गलत। किन बाइबलले कहीँ कतै भनेको छैन। जब प्रेरितहरू पवित्र आत्माले भरिए त उनीहरूले के गरे? त पुस्तक प्रेरित 4 मा हेर्नुहोस् त अधिकांश समय प्रेरितहरू जब पवित्र आत्माले भरिए त प्रेरितहरूले के गरे? के सधैँ उनीहरूले अन्य भाषा बोले? बोले। के उनीहरू लडीबुडी गरे? त्यो त गर्दै गरेन। लडीबुडी त भूत लागेकाले गरे। हगि हरियाल सिँगान चुहाउने यताउता सबै भद्रगोल त भूत आत्मा लागेकाले गरे। त अब ती पवित्र आत्माले भरिएका त प्रेरितहरूले के गरे त? पुस्तक प्रेरितको 4 अध्याय 31 पदमा हामी पाउँछौँ, जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो र तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वर वचन साहससित बोले। यो आत्माको कार्य थियो। आत्माको चिन्तन मूल कुरा के हो त? उहाँको वचन प्रचार गर्ने हो र उहाँको वचनद्वारै मानिसहरू कन्भिक्सन हुने हो, मानिसहरू दोषी ठहरिने हो, मानिसहरू कायल हुने हो र मानिसहरूले आफ्नो पापहरूदेखि पश्चाताप गर्ने हो र उनीहरूले मुक्ति पाउने हो। यसर्थ हामी पवित्र आत्मामा विश्वास गर्छौँ जो परमेश्वर त्रिएक परमेश्वर एक व्यक्तित्व हुनुहुन्छ, जो उद्धारको दिनमा हामीमा वास गर्नुहुन्छ। उहाँको वासस्थान थायी हो, तैपनि भरपुरी अस्थायी हो। फिलिङ चाहिँ अस्थायी हो, किनभने प्रेरितहरू पनि सधैँ भरपुर भएन, बेला बखत भरपुर भए, पवित्र आत्माले भरिए अनि उहाँको वचन प्रचार गरे। यसरी हामी पाउँछौँ प्रेरितहरू पनि सधैँ भरिएरै बसिरहेनन्, तापनि पवित्र आत्माको वासस्थान इन्डुवेलिङ उनीहरूमा थायी रूपमा थियो।
यसरी इन्डवेलिङ र फिलिङ अफ the Holi स्पिरिटमा अन्तर छ, वासस्थान र भरपुरीमा अन्तर छ। र अब एउटा विश्वासीमा स्थायी रूपमा पवित्र आत्माको वासस्थान हुन्छ, तर भरपुरी चाहिँ नै समय समयमा जो प्रभुले आफ्नो कामको लागि प्रयोग गर्न चाहनुहुन्छ। मूलभूत रूपमा व्यक्ति जब तयार हुन्छ उहाँको कामको लागि समर्पित हुन, उहाँद्वारा चलाइन, तब नै प्रभुले त्यस कामको लागि चलाउनुहुन्छ। मूलभूत रूपमा प्रचारको लागि, सुसमाचार प्रचारको लागि भरपुरी दिएको हामी पाउँछौँ। यसर्थ हामीले यी कुराहरू बुझ्न जरुरी छ र हामी प्रेरित 1:8 यही पाउँछौँ। प्रभुले भन्नुभयो, के भन्नुभयो? पुस्तक प्रेरितको 1 अध्यायको 8 पदमा लेखिएको छ कि तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। पवित्र आत्मा आउनु भएपछि विश्वासीले सामर्थ्य पाउनेछन् अनि ती साक्षी हुनेछ। यसर्थ हाम्रो सेवकाईमा पवित्र आत्मा आवश्यक छ, पवित्र आत्माको सहकार्य जरुरी छ र पवित्र आत्माको कार्य बिना हाम्रो बिन्तीहरू, आग्रहहरू, हाम्रो सबै प्रयासहरू फलहीन हुन्छन्। आज हामीले परिणाम मात्रै होइन, कार्य सम्पादन मात्रै होइन, तर हामीलाई फल चाहिएको छ। मानिसहरूको जीवन परिवर्तन, मानिसहरूको मुक्ति, मानिसहरूको सिद्धता, यो आवश्यक छ र यो प्रभुले चाहिँ गर्नुहुन्छ। प्रभुले मात्रै यो कार्य गर्नुहुन्छ। यसर्थ आज हामी यही कुरा बुझौँ, पवित्र आत्मा हाम्रो सेवकाईको अपरिहार्य व्यक्तित्व हुनुहुन्छ। उहाँको सहायता बिना हामी केही गर्न सक्दैनौँ। यसर्थ प्रार्थना गरौँ। आजको बाइबल अध्ययन तथा प्रार्थना सभामा जुन विषय हामीले अध्ययन गऱ्यौँ, कि हामी प्रार्थना गरौँ कि हाम्रो दिनदिनको जीवनमा हामी पवित्र आत्माको सहायता पाऊँ र हाम्रो कार्यमा उहाँको सहकार्य होस् अथवा उहाँको कार्यमा हामी सहकार्य गर्न सकौँ। उहाँले के चाहनुभएको हो सो हामी जान्न सकौँ, बुझ्न सकौँ र हामी उहाँलाई साथ दिउँ र प्रभुको काम हामी गरौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। वचन सुनाइमा